पेज पढ्दाखेरि कमसेकम एक पेजको आधी उति याद आउँछ नि एक दिनमा, वान डेमा। हो त्यसै 10 डेज पढ्दा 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 कमसेकम 3-4वटा पानाहरूको मात्रै वर्डहरू मात्रै हामीलाई आयो भने पनि त्यो हाम्रो लागि ठुलो शब्दकोश हुन्छ। जस्तै बोल्नको लागि कसरी हरर बोलेको मात्रै हो, हरर बोल्नको लागि तिमीहरूले पहिला रेडियो सुन्नुपर्छ, पढ्नुपर्छ, न अध्ययन नगरे त हुँदै हुँदैन। अध्ययन बिना त केही पनि सम्भव छैन। त्यो हावातालमा भनेर त्यो भेलु भाषण जसरी भाषण गरेर हुँदैन। ढेटेरिका माट टोक्ने बिल्कुल भन्न हुन्छ हुँदैन नि त।
गरिएको हुन्छ नि त। अलिकति सुन्नु ल यसलाई ध्यान दिएर। सरस्वती प्राविको भनेपछि मैले सास फेर्न पाएँ नि त। प्राविको भनेपछि सास फेर्न मिल्छ नि त। प्राविको चार कोठी पक्की भवनको शिलान्यास, यो एउटा भयो। एउटै हेडलाइनमा दुईवटा समाचार जोडिएको हुन्छ है। तपाईँहरूले एक एउटा भन्नुभयो
छोडियाको धेरै भो
वाह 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 वाह।
घर मेरो कोसी पारी छोडियाको धेरै भो।
छैन। तर तपाईँलाई आमालाई गाह्रो भएको थियो होला हामीलाई पाउँदा भन्ने लागेको छैन नि?
छ
तपाईँले पाएर थाहा भयो र भनेपछि थाहा हुनलाई पाउनै पर्ने रहेछ त, कति गाह्रो भएको रहेछ नि होइन?
होइन अनुभव होइन हो।
हो, एकचोटिमा एउटा मात्रै ल, 1 2 3।
थाहा छैन देशलाई यो रक्सीको मागमा बिकिरहेछ आफू थाहा छैन मासु भातमा। मलाई पनि देऊ सरकार चुनाव लड्न टिकट, परिवर्तन गर्नुपर्छ मेरो यो ठाउँ विगत। युवाहरूले जित्यो भने नयाँ कुरा सिक्छस्, भ्रष्टाचारले जित्यो भने उल्टो यो देश बिक्छस्, अनि हामी नेपालीले कहाँ पाइला टेक्छस्।
सोमबहादुरजी एकदम राम्रो गर्नु होला है, एकदमै।
हेलो गाइज, नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो आजको न्यू भ्लगमा। I hope तपाईँ सबैजना अस्तव्यस्त सबै स्वस्थ हुनुहुन्छ र म यहाँ ठिक अनि फिट छु। रिसेन्टली म चाहिँ आज चाहिँ यस्तो ठाउँमा छु, कुर्सी कुर्सी छ, पुरै खाली कुर्सी छ। सो अहिले चाहिँ एक्ज्याक्ट भन्दाखेरि चाहिँ हामी चाहिँ रेडियो उद्घोषक तालिममा छु। यहाँ चाहिँ अहिले साथीहरू चाहिँ ब्रेकफास्ट अर्थात् नास्ता खान जानुभएको छ। अनि हामी तिनजना छौँ। यता हुनुहुन्छ हाम्रो साथी के राजकुमार माझी, कतिवटा 8 नम्बर वडाबाट। सो हामी चाहिँ 3 नम्बर हो। यहाँ चाहिँ कति हाम्रो गाउँपालिकामा 8वटा वडा छ। सो 8 वडाबाट चाहिँ मान्छेहरू जति यहाँ बोलाएर चाहिँ यहाँ उद्घोषक तालिम चाहिँ 3 नम्बर छ, 3-4 जना प्रशिक्षणहरूले। सो तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ऱ्यापर, ए ऱ्यापर होइन भाइरल ए जिन्दगी टाइपको।
मान्छे मोबाइलमा अफ गरेर यता यो यता कसो मोबाइल हेर्नु त, त्यो मान्छे मोबाइलमा अफ गर्नु पऱ्यो यार।
मैले मान्छेहरूको नामै बिर्सिन्छु। तपाईँको नाम के अरे भन्नु त? सबिता। उहाँको शर्मिला। हजुर, सबिता,
यहाँ मोबाइल छैन है।
शर्मिला, हाम्रो सुनिता, हाम्रो बहिनीहरू हुन्छ। सो हामी 3 नम्बर वडाबाट, हामी 3 नम्बर वडाबाट चाहिँ झन्डै 4-5 जना हुनुहुन्छ।
कस्तो न ओए यो एसी।
गरिएको हुन्छ नि त। अलिकति सुन्नु ल यसलाई ध्यान दिएर। सरस्वती प्राविको भनेपछि मैले सास फेर्न पाएँ नि त। प्राविको भनेपछि सास फेर्न मिल्छ नि त। प्राविको चार कोठी पक्की भवनको शिलान्यास, यो एउटा भयो। एउटै हेडलाइनमा दुईवटा समाचार जोडिएको हुन्छ है। तपाईँहरूले एक एउटा भन्नुभयो होइन, अघि एक एउटा भन्नुभयो। समाचारको हेडलाइन कि त तिनवटा कि त पाँचवटा हुन्छ, चारवटा हुने, दुईवटा हुने, जे हुँदैन, एउटा हुने, त्यस्तो हुँदैन। कि त तिनवटा हुनुपर्छ कि त पाँचवटा हुनुपर्छ। त्यसमा चारवटामा दुई दुईवटा जोडिएको हुन्छ र पाँचवटामा पाँचवटा लास्टको हुन्छ नि, त्यसमा एउटा मात्रै खेल समाचार हुन्छ होइन। त्यसको खेल समाचारको हेडलाइन पनि लास्टमै हुन्छ। त्यो जसरी हामीले सिरियलले पढ्ने समाचारहरू हुन्छ नि, त्यसको समाचारको सिरियली रूपमा हामीले शीर्षक पनि त्यही अनुसार मिलाएर राखेको हुन्छ। सुरुमा इम्पोर्टेन्ट, स्थानीय, त्योभन्दा पछाडि अब जिल्लाकै, जिल्ला बाहिरको, छिमेकी जिल्ला, राष्ट्रिय, अनि त्यसपछि अन्तर्राष्ट्रिय र खेल समाचार यसरी मिलाएर राखिएको हुन्छ। मैले फेरि समाचारको यो तपाईँले हेडलाइन पढ्नको लागि अलिकति रोकेको छु।
हेडलाइनमा चाहिँ कति पहिला दुईवटा दुईवटा
तिनवटा।
दुईटा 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 तिनवटा भन्नुभयो भने, तिनवटा हेडलाइन तपाईँहरूले चुज गरेर राख्नुभयो भने सुरुमा दुईटा एकैचोटि भन्ने, एकैचोटि भन्ने, अनि त्यस पछाडि दुईटा एकैचोटि भन्नुपर्छ र र र भनेर एउटा जोड्नुपर्छ, त्यो चाहिँ एउटा मात्रै हुन्छ, त्यो चाहिँ एउटा मात्रै राख्नुपर्छ।
एकैचोटि
अब तपाईँहरू
पाँचवटा भयो भने पाँचवटा हेडलाइन।
पाँचवटा हेडलाइनमा चारवटामा दुई दुईवटा राख्नुपर्छ। समाचार त्यही अनुसारको हुनुपर्छ। तपाईँहरूसँग प्रशस्तै समाचार छ भने सबैको फेरि हेडलाइन।
भनेको हुँदा बिग्रिन सक्छ क्या, अहिले रेकर्ड नगर्नु
हामीले शैली मात्रै मिलाउँछ अलिकति।
है।
हजुर
ल, त्यो अहिलेको इन्फर्मेसनलाई आधारित भएर मात्रै समाचार भने समाचार तयार पार्न भ्याएन नि त होइन?
हो।
दिउँसो 3 बजेको हरिहरपुर गढी विशेष खबरमा तपाईँलाई स्वागत छ।
आज मकवानपुरको बकैयाको हात्तीसुलेमा एउटा दुखद दुर्घटना भएको छ। त्यसबारेमा विशेष खबर लिएर उपस्थित छु म रिपेश वृद्धि। मकवानपुरको बकैया गाउँपालिका क्षेत्रमा भएको सवारी दुर्घटनामा सिन्धुलीका बाबु छोराको मृत्यु भएको छ। आज बिहान भएको दुर्घटनामा सिन्धुलीको दुधौली नगरपालिका 1 का हरिजन मुसहर र उनका 2 वर्षीय छोरा सतीश रामको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजनाको घटनास्थलमा नै मृत्यु भएको हो। सिन्धुलीतर्फ आउँदै गरेको विद्युतीय भ्यानलाई विपरीत दिशाबाट आइरहेको ना 3 ख 002 नम्बरको टिप्परले ठक्कर दिएको बताइएको छ। दुर्घटनामा अन्य दुईजना घाइते भएका छन्। दुर्घटनामा घाइते दुवैजनाको हेटौँडा अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र घटनामा संलग्न दुवै सवारी साधनका चालकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो।
धन्यवाद। ताली ताली।
हुँदैन, ढेटेरिका माटोक्ने बिल्कुल भन्न हुन्छ हुँदैन नि त। तर वर्डहरू शब्दहरू भन्नको लागि, प्रभावकारी वक्ता बन्नको लागि हामीले पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ जुनसुकै पनि। त्यस कारणले गर्दा त्यो हामी चाहिँ हाम्रो त किताब कोर्सको किताब पाए पढ्ने, अरू पढ्ने भन्न पढ्ने भन्ने कुरा हामीले जुन किताब पढे पनि हुन्छ क्या त। पढ्दाखेरि त्यो किताबमा केही न केही त नलेज हुन्छ कि केही न केही तपाईँहरू सिक्नुहुन्छ। चाहे शिक्षाको किताब पढ्नु, स्वास्थ्यको, आउट अफ है कोर्सभन्दा बाहिर किताबहरू क्या, अरू किताबहरू पनि धेरै बुकहरू हुन्छन्। जस्तै जे कुरा पनि तपाईँले एउटा चाहिँ राखिएका पेपर जस्तै मानिलिउँ यहाँनिर छ, यो यहाँ यो समाचारकै रहेछ, यसै किसिमका तपाईँको जे भेट्नुहुन्छ नि त्यो अध्ययन गर्नुभयो भने त्यसले तपाईँलाई
आत्तिनु न, त्यो भाग्दैन कि, त्यही हो।
सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आयुर्वेद सेवा सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ।
छ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुली
आतिथ्यमा, आतिथ्यतामा, आति भन्नु त, आतिथ्यतामा के अरे?
रहन आयुर्वेदले हामीलाई सहयोग गर्न सक्ने बताउनुभयो।
सबै गोलगाँठ, सबै गोलगाँठहरू छ,
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीले
गोलगाँठहरू। ओइ छैन।
रहेको महिला स्वास्थ्य स्वयंसेवकहरूलाई आयुर्वेद तथा वैकल्पिक चिकित्सा सिन्धुली तथा
आतिथ्यतामा, आतिथ्यतामा, आतिथ्यतामा।
आयुर्वेद सेवा केन्द्र हरिहरपुरगढी गाउँपालिकाबाट प्रदान गरिने सेवा तथा कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो।
ओइ कति सोधे पत्रकार हो, एकचोटि भने सक्यो त भाइ।
राष्ट्रवादी बनाउँछ राजनीतिले, कहिले गला तोड्नेलाई राष्ट्रवादी बनाउँछ राजनीतिले। त्यसैले त थुक्क थुक्छु राजनीति म तँलाई बेसरी, त्यसैले त थुक्क थुक्छु राजनीति म तँलाई बेसरी।
छोरियाको धेरै भो
वाह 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 वाह।
घर मेरो कोसी पारी छोरियाको धेरै भो, धन कमाउने आसै आसमा आधा उमेर बितिगो, जान्छु मेरो परदेशमा मन छ नेपालमा। आमा साह्रै गाह्रो भो
अलि नजिक नजिक बस्नु न।
सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपलौ टिपी एउटा चुल्ठोमा घाँसिदेऊ न। जीवन हाम्रो एक बाजी फुलेको संसार मायामा, यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। Thank you. छ बादलु भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो।
एकचोटिमा एउटा मात्रै ल, 1 2 3। यहाँ ल भयो भयो हुन्छ। एउटा एकचोटिमा एउटा होइन, दुईटा हो र, सिङ्गल सिङ्गलै हो।
होइन कि त्यसरी नफाल्ने, फाल्ने हुन्न नि त। त्यही राख्ने, दुवैजनाले त्यही राख्नु पर्छ कि।
उद्देश्य चाहिँ सुरुमा गरौँ, हार्ड काम गर्यो भने पछि सजिलो हुन्छ।
के हो के हो यार।
जस्तै तपाईँले सुरुमा दौडिनु पर्यो, परबाट ल्याउनु पर्यो, तर अन्तिममा त तपाईँलाई सजिलो भयो नि त यहीँको यहीँ।
चाइनिजहरूले यसै गर्छ क्या।
हो सही हो सही हो।
भाइलाई त के भयो, सुरुमै नजिकको भयो, अन्तिममा दौडिनु पर्यो नि होइन? के रहेछ, सुरुमा हामीले गाह्रो काम गर्नुपर्छ, पछि सुख पाइन्छ। तर तपाईँलाई आमालाई गाह्रो भएको थियो होला हामीलाई पाउँदा भन्ने लागेको छैन?
छ छ
तपाईँले पाएर थाहा भयो र भनेपछि थाहा हुनलाई पाउनै पर्ने रहेछ त, कति गाह्रो भएको रहेछ नि होइन?
होइन अनुभव सही सही हो।
हो, त्यही भएर मैले भन्छु क्या महिलाहरूलाई पनि, हामीलाई त, हामी त बच्चा पाएर आएको, तपाईँलाई त के छ र?
शेरमान भाइको ऱ्याप अब हामी सुनौँ, सुनेर हामी झ्याप झ्याप हुने क्या अब।
लो लो
ओके ओके,
लो मिली बसौँ सबै हामी नेपाली हो सारो, किन उठाउ सबले काठमाडौँलाई मार, के हो यो पार, थाहा छैन सबैलाई के हो यो संसार। सक्छौ भने सिंहदरबार हेर्न जाउन सार, त्यहाँ छ संसार त्यहाँ उठ्छ नार, दुनियाँलाई नदेखाऊ नेपालीको पार, भ्रष्टाचारी अपराधीलाई उठाऊ हामीले नार, त्यस भनिन्छ नेपालीको मान र मर्यादा। घरदेखि परिवार बन्छ सबै खरिदार, पुँजी पावर भएपछि बन्द रहेछ सरकार। गाउँदेखि विद्यालय समाजदेखि समुदायमा भन्ने मन छ राजनीति सरकारलाई, मारिसक्यो लुटिसक्यो हामी गरिब जनतालाई, म आउँछु परिवर्तन गर्न अन्ध।
कालिङ जस्तो टाइप हो यार, दामी दामी।
धेरै हुन्छ दल यहाँ धेरै खेल्छ चलफल, अरू देशमा छैन धेरै राजनीति दल सल, यही देशमा मर्छ धेरै युवाहरू पल पल, केही भइरहेछ तेरो राजनीति छलफल, अन्याय र अत्याचारको नगर धेरै चलफल, महाकसम पारिदिन्छु तेरो दिमाग खलबल। नेपाली हो हामी सबै, नेपाल हाम्रो देश, सधैँभरि एउटै हुन्छ नेपालीको भेष, अन्धविश्वास अन्त्य गर्न खेलाउ आज रेस, युवा युवा मिल्यो भने बन्छ हाम्रो देश। यस्तै यस्तै ऱ्याप गाउँदा पर्यो मलाई केस, पुर्याइरहेछ मेरो भावनालाई धेरै ठेस। सबै मिले एक हौ नेपालीको साथमा, हातमाथि हात मिलाऊ नेपालीको माथमा, अर्थ बुझ्ने गर अब ऱ्याप गीतको जातमा, आमा बुबा सबैजना सुन्ने गर खासमा, मरेपछि जानै पर्छ त्यही मसान घाटमा।
वाह वाह वाह।
जहाँ हुन्छ मासु भात त्यहाँ आउँछ बास्ना, त्यही बास्ना सुँगी सुँगी पुग्छ जनता खासमा, एक बोतल दिएपछि पुग्छ स्वर्गवासमा, 2-3 हजार थपेपछि हुन्छ त्यसकै हाँसमा, के हुँदैछ खासमा।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
चुप लाएर बस्दिनु भयो भने चाहिँ यसको चाहिँ अन्याय हुन्छ हैन। न्याय गर्ने काम गर्नु होला, जहाँ जता जे अवस्था भए पनि सम्झिनुहुन्छ तपाईँहरूले। के नै मलाई पनि याद आउँछ आफूलाई चाहिँ के हुन्छ भने मलाई यो कारणले गर्दाखेरि म यतिको भएँ अथवा यसले गर्दाखेरि मलाई सहिलो भयो बोल्नलाईदेखि लिएर हरेक कुराहरूलाई भन्ने र हाम्रो प्रेसिडेन्ट दिनेश दाहाल सरलाई यो वितरण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अलिकति बहादुर पासी
तपाईँको क्यामेराम्यानले क्यामेरा ठिक पार्नुहुन्छ
हो, खिच्दैन भाइको, खिचिदिनु पर्छ है। ल यतापट्टि होइन, ल यस घिसिङ।
होइन, उहाँले उहाँको क्यामेराम्यान। कङ्ग्रेचुलेसन।
ठ्याक्कै यो ठाउँको नाम भन्दा पर्दा चाहिँ यो रतनपुरमा हामी ठ्याक्कै आइसकेका छौँ। रतनपुर चाहिँ पहिलेको हाम्रो यो गाउँपालिका आउनुभन्दा अगाडि चाहिँ यो ठाउँ चाहिँ हाम्रो सहर भन्ने होइन भन्नुपर्दछ, किनकि यो गाविस हो भने त ठुलो, पहिले त गाविस भनेको ठुलो हो नि त होइन, यही हो। सो हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। म चाहिँ यहाँ छु, तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो प्रशिक्षण कार्यक्रम पनि हाम्रो सिद्धिसकेको छ, उद्घोषक तालिम। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर? यस्तै भिडियोहरू म लिएर आउनेछु भन्दै आजलाई छुट्टिन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु भन्दै यदि नयाँ हुनुहुन्छ भने चाहिँ त्यो युट्युबमा जोड्दै गरौँ ल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्दै गरौँ ल भन्दै आज चाहिँ तपाईँहरूलाई म बिदा हुन चाहन्छु। हेर्दै गरौँ ल, हेर्दै गरौँ ल र साथ दिँदै गरौँ होला। हाम्रो गाउँघरका हरेक गतिविधिहरू मेरो भिडियो मेरो भ्लग मार्फत प्रस्तुत गरिनेछ भन्दै नमस्ते, जय नेपाल।